प्रभात, तपाईहरुलाई स्वागत छ। कयौंपल्ट एक अन्ध व्यक्तिलाई भेट्दा उसप्रति हाम्रो हृदयमा दया र करुणा पलाउँछ। यस्तो भएर पनि उसले साधारण कागज र रुपैयाँको नोट सजिलै पत्ता लगाउँछ। मैले त अन्धो र बहिरो व्यक्तिको बारेमा सुनेको थिएँ, तर पवित्र शास्त्र बाइबल दोस्रो कोरिन्थी 4 अध्यायको 4 पदमा यसरी लेखिएको छ, तिनीहरूको विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समाजलाई अन्धो तुल्याइदिएको छ। प्रभु येशूमा विश्वास नगरोस् भनी शैतानले मानिसहरूको आँखा अन्धो तुल्याइदिएको छ। ज्ञानको अन्धो जो हुन्छ, पाप गरेर पनि यसरी सोच्छ, म जे गर्छु त्यसमा के अयोग्य छ र? प्रियहरू, शैतानले यो चाहँदैन कि ख्रीष्टको महिमाको सुसमाचार हामीमा चम्कोस्। ख्रीष्ट हाम्रो पापको लागि मारिनुभयो, उहाँ गाडिनुभयो अनि फेरि तेस्रो दिनमा उहाँ जीवित भई उठ्नुभयो। हाम्रो लागि यो सुसमाचार हो। प्रभु, तपाईँ मेरो पापको लागि मारिनुभयो। जसले विश्वास गर्छ र पाप छोड्छ, शैतानको बन्धनदेखि मुक्त हुन्छ अनि परमेश्वरको महिमामय कुराहरू देख्न थाल्छ। परमेश्वरले यस्तो गर्न हामीमाथि कृपा गरून् र उहाँको महिमाको सुसमाचार हामीमाथि प्रकट भएर शैतानको बन्धनबाट छुटकारा हुन सकोस्। धन्यवाद।